नमस्कार, नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। संयुक्त अरब इमिरेट्स आर्म फोर्सेसका Chief of Staff Lieutenant General Hamad Mohammed Thani Al रुमाइतीको निमन्त्रणामा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा यही फागुन 10 गतेदेखि 14 गतेसम्म अबुधाबीको अबुधाबी नेसनल एक्जिबिसन सेन्टरमा आयोजना भएको 12th International Defence Exhibition 2015मा सहभागी हुनुभई यही फागुन 15 गते स्वदेश फिर्ता हुनुभयो। आफ्नो भ्रमणको दौरानमा उहाँले यही फागुन 11 गते Commander of UAE Armed Forces His Highness Doctor Sultan bin Khalifa bin Zayed Al नाहेनसँग उहाँकै दरबारमा शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटमा द्विपक्षीय आपसी हितका विषयमा छलफल गर्नुभएको थियो। यसैगरी भ्रमणकै क्रममा उहाँले इन्टरनेसनल गोल्डेन ग्रुपका चेयरम्यान मोहम्मद हिलाल एस अल काबी लगायत अन्य उच्च पदस्थ व्यक्तिहरूसँग पनि छुट्टा छुट्टै भेटघाट गर्नुभई आपसी हितका विषयहरूमा छलफल भएको थियो। उहाँलाई स्वदेश फिर्ता हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी श्री प्रदीप विक्रम राणाले स्वागत गर्नुभएको थियो। उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले जङ्गी अड्डा परिसरमा सम्मान गारद सलामी अर्पण गरेको थियो। सो अवसरमा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। रूपन्देही जिल्लाको सालझण्डी स्थित एकीकृत सैनिक तालिम केन्द्रमा सञ्चालन भएको नेपाली सेना र भारतीय सेनाको फौज सम्मिलित संयुक्त सैनिक अभ्यास एक्सर्साइज सूर्य किरण आठौँको प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले यही फागुन 17 गते निरीक्षण भ्रमण गर्नुभयो। सो अवसरमा प्रधान सेनापति श्री जबराले विश्वकै तेस्रो ठूलो स्थल सेनासँग गणतहमा सञ्चालन भएको उक्त संयुक्त सैनिक अभ्यासबाट थप व्यावहारिक अनुभव र सिप आदान प्रदान गर्दै नेपाली सेनाले पनि आफ्नो पेशागत क्षमता अभिवृद्धि गर्न थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। सो अवसरमा रथीवृन्द लगायत अधिकृतहरूको उपस्थिति रहेको थियो। उक्त अभ्यासको फागुन 23 गते बलाधिकृत रथी श्री प्रदीप विक्रम राणाले एक कार्यक्रमका बीच समापन गर्नुभएको थियो। उक्त अभ्यासको पश्चिम पृतनापति उपरथी श्री पदम विलास कार्कीले फागुन 11 गते एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको थियो। यही फागुन 19 गते राष्ट्रिय सेवा दलको 50औं वार्षिक उत्सव तथा उपत्यकाभित्रको 10औं ब्याच एनसीसी सिनियर डिभिजन र 41औं ब्याच जुनियर डिभिजनको दीक्षान्त समारोह प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यतामा जङ्गी अड्डामा सम्पन्न भयो। उक्त कार्यक्रममा काठमाडौँ, भक्तपुर तथा ललितपुर शाखाहरूका छात्र छात्राहरूले दीक्षान्त कवाज प्रदर्शन गर्नुका साथै खुकुरी ड्रिल, तेक्वान्दो, पिटी तथा विभिन्न नृत्यहरू प्रदर्शन गरेका थिए। उक्त कार्यक्रममा प्रधान सेनापति श्री जबराले तालिममा उत्कृष्ट हुने क्याडेट छात्र छात्राहरूलाई पुरस्कार वितरण गर्नुका साथै दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। उक्त दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति श्री जबराले राष्ट्र विकासमा युवा शक्तिको महत्त्वपूर्ण भूमिका रहने वास्तविकतामाथि जोड दिनुभएको थियो। उक्त अवसरमा राष्ट्रिय सेवा दलका प्रमुख सल्लाहकार मानार्थ उपरथी श्री रविन्द्र छेत्रीले राष्ट्रिय सेवा दलको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यही फागुन 22 गते पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यतामा उक्त तालिम केन्द्रको लागि मित्रराष्ट्र अमेरिकाबाट सहयोग स्वरूप प्राप्त विभिन्न लाइट एन्ड हेभी युटिलिटी भेहिकलहरूको हस्तान्तरण समारोह सम्पन्न भयो। उक्त समारोहमा नेपालका लागि मित्रराष्ट्र अमेरिकी महामहिम राजदूत पिटर डब्लु बोर्डेले वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रलाई विभिन्न 18वटा भेहिकलहरू हस्तान्तरण गर्नुभएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम रथी दर्जामा पदोन्नति हुनुभएका सैनिक विनय महानिर्देशक उपरथी श्री राजेन्द्र छेत्रीलाई जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले यही फागुन 16 गते रथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो।
सोही अवसरमा प्रधान सेनापति श्री जबराले प्राविधिक उपरथी दर्जामा पदोन्नति हुनुभएका प्राविधिक सहायक रथी श्री योगेन्द्र बहादुर खाँडलाई प्राविधिक उपरथी र प्राविधिक सहायक रथी दर्जामा पदोन्नति हुनुभएका प्राविधिक महासेनानी श्री कमाल सिंह प्रधानलाई प्राविधिक सहायक रथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। यसैगरी यही फागुन 18 गते प्रधान सेनापति श्री जबराले सहायक रथीबाट उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री विनोद कुमार श्रेष्ठलाई जङ्गे अड्डामा एक कार्यक्रमका बीच उपरथी दर्जाको दर्जानी चिन्ह तथा महासेनानीबाट सहायक रथी दर्जामा पदोन्नति हुनुभएका महासेनानी श्री कृष्ण बहादुर गुरुङलाई सहायक रथीको दर्जानी चिन्ह प्रदान गर्नुभयो। उक्त अवसरमा रथीवृन्द लगायत अधिकृतहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा मिनुस्मा मिसन मालीमा शान्ति स्थापनार्थ खटिजाने इओडी गुल्म शान्ति सेना दोस्रो दफाको पहिलो टोलीलाई राष्ट्रिय सुरक्षा परिषदका सहसंयोजक उपरथी श्री सुन्दर पुडासैनीले गौचर स्थित ब्यारेकमा यही फागुन 17 गते एक कार्यक्रमका बीच विदाई गर्नुभयो। यही फागुन 13 गते सोमबार रथी उपरथी श्री हेमन्त राज कुँवरले विद्युत तथा यान्त्रिक सेवा निर्देशनालयको निरीक्षण भ्रमण गर्नुभएको थियो। यही फागुन 14 गते उपत्यका पृतनापति उपरथी श्री अनुज बस्न्यातले 26 बाहिनीको निरीक्षण भ्रमण गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा युनामी गार्ड युनिट थर्ड बी किर्कुकमा आफ्नो कार्यकाल सम्पन्न गरी स्वदेश फिर्ता भएको पहिलो र दोस्रो टोलीका शान्ति सैनिकलाई शान्ति सेना सञ्चालन निर्देशक सहायक रथी श्री सुरेश राज थापाले यही फागुन 18 गते जङ्गे अड्डा परिसरमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्नुभयो। यही फागुन 12 गतेदेखि 17 गतेसम्म सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोकमा सञ्चालन भएको 11औं कृष्णमोहन स्मृति ब्याडमिन्टन प्रतियोगिता 2071मा नेपाली सेना त्रिभुवन आर्मी क्लबका खेलाडीहरू सहभागी भई 7 स्वर्ण, 4 रजत र 5 काँस्य गरी जम्मा 16 पदकहरू प्राप्त गरी टिम प्रथम हुन सफल भएको थियो। हस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। अब टेली श्रृङ्खला गरे के हुन्न को पहिलो भाग प्रस्तुत हुनेछ। नमस्कार।